115औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर कपिलवस्तुको तौलिहवामा विश्व महिला आन्दोलनमा नेपाली महिलाहरूको योगदान विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। थप समाचार अबको क्रममा। 115औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर कपिलवस्तुको तौलिहवामा विश्व महिला आन्दोलनमा नेपाली महिलाहरूको योगदान विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। कपिलवस्तु नगरपालिकाको आर्थिक सहयोगमा महिला उद्यमी संघ कपिलवस्तुको आयोजना तथा बुद्ध दर्शन अध्ययन तथा कपिलवस्तु विकास केन्द्रको सहआयोजनामा अन्तर्क्रिया गरिएको थियो। सो अवसरमा बोल्दै बुद्ध धर्म दर्शनका अध्येता भन्ते सुमग्लोले पूर्वीय दर्शन पश्चिमी दर्शनका तुलनामा महिलाका पक्षमा अग्रगामी रहेको बताउनुभयो। ऐतिहासिक समानता बोकेको सहभागितालाई समयक्रममा विकृति स्वरूपमा लैजाँदा समाजमा लैङ्गिक र जातीय भेदभावले प्रश्रय पाएको उहाँको भनाइ थियो। सो अवसरमा बोल्दै रामदतिवान पीठका योगी शिवदास महाराजले नारी अधिकारको सुरुवात परिवारबाटै गर्नुपर्ने बताउनुभयो। संस्कृतिले कुनै पनि लिङ्ग र वर्गलाई भेदभाव नगरेकाले मानवतावादमा विश्वास गरेर अगाडि बढ्नुपर्ने उहाँले सुझाव दिनुभयो। महिला अधिकार संरक्षणका लागि महिला र पुरुष सङ्गठित भएर अगाडि बढ्नुपर्ने कपिलवस्तु नगरपालिकाका सामाजिक विकास अधिकृत पदमराज श्रेष्ठले बताउनुभयो। महिलाको सम्मान र अधिकारको विषय सबैको सरोकारको विषय बन्नुपर्नेमा राष्ट्रिय स्वयंसेवक संघका अध्यक्ष खेमराज पौडेलले जोड दिनुभयो। महिलालाई अवसरको प्रयोग र आयार्जनको गतिविधिमा जोड्न सकिए महिला सशक्तिकरण बढ्ने कंग्रेस नेत्री बसन्त कुमारी सिंह, अनेमसंघ जिल्ला अध्यक्ष करिश्मा चन्द, राप्रपाकी नेत्री कनिज फातिमाको भनाइ थियो। महिला सामाजिक कार्य र आर्थिक सशक्तिकरणमा अगाडि बढ्नुपर्ने नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश सदस्य सरिता थारूले बताउनुभयो। नारी अधिकारका लागि नारीहरू नै सचेत, संवेदनशील र कर्तव्य पालनामा पनि प्रयत्नशील रहनुपर्ने साहित्यकार पार्वती शर्माको भनाइ थियो। कार्यक्रममा विश्व महिला आन्दोलनमा नेपाली महिलाको भूमिकाबारे नेत्री गीता अन्जानले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले कार्यपत्र मार्फत योगमायाको योगदानसँगै नेपालका महिला नेत्रीले महिला अधिकार स्थापित गर्न खोलेको भूमिकाबारे चर्चा गर्नुभयो। महिलालाई थप सशक्त बनाउनका लागि सहकार्य र साझेदारी आवश्यक रहेकोमा आयोजक संस्थाकी अध्यक्ष कल्पना कुमार खत्री र कोषाध्यक्ष मनकला गिरीले जोड दिनुभयो। कार्यक्रममा अधिकांश वक्ताले महिला अधिकारको सुनिश्चितता घरबाटै गरिनुपर्ने बताएका थिए।